नमस्कार। शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्सको नमुना मोडल सेट 5 को समाधान। यस भिडियोमा हामीले 50वटै प्रश्नहरू समाधान गरिएका छौँ। त आधारभूत समय 1 घन्टाको हुनेछ। वस्तुगत प्रश्न पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 हुनेछ। 25वटा प्रश्न मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ नेगेटिभ मार्किङ चाहिँ हुँदैन। प्रश्न नम्बर 1, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन क सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन ख स्वतन्त्रताको हक, अप्सन ग समानताको हक, अप्सन घ महिलाको हक। प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेपछि समानताको हक पैतृक सम्पत्तिमा भएन। सबै नागरिकलाई स्वतन्त्र आफ्नो हक हुनेछ, त्यो पनि भएन। महिलाको हक मात्र भएर नि सम्मान हुँदैन सबै सन्तानलाई। त्यही भएर चाहिँ सबै सन्तानलाई चाहिँ पैतृक सम्पत्तिमा समान हक हुनेछ भने चाहिँ नेपालको संविधानको समानताको हकमा चाहिँ समानताको हक धारामा उल्लेख गरिएको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ग समानताको हक। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2, माध्यमिक शिक्षाका प्रकार तलका मध्ये कुन होइन? अप्सन क साधारण शिक्षा, अप्सन ख संस्कृत शिक्षा, अप्सन ग प्राविधिक तथा व्यावसायिक शिक्षा, अप्सन ग परम्परागत शिक्षा। माध्यमिक शिक्षाका प्रकार साधारण शिक्षा नि हुन्छ, संस्कृत शिक्षा पनि लिन पाइन्छ, प्राविधिक तथा व्यावसायिक शिक्षा पनि लिन पाइन्छ, तर परम्परागत शिक्षा चाहिँ छैन। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ग परम्परागत शिक्षा। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम कुन भाषा हुन सक्नेछ? अप्सन क नेपाली, अप्सन ख अङ्ग्रेजी, अप्सन ग नेपाली वा अङ्ग्रेजी वा दुवै, अप्सन घ मातृभाषा। यसको सही उत्तर रहेको छ शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम कुन भाषा हुन सक्नेछ? यसको सही उत्तर रहेको छ अप्सन ग नेपाली वा अङ्ग्रेजी वा दुवै भाषा हुन सक्नेछ। प्रश्न नम्बर 4, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन सम्वत 2075 सालको कति नम्बर ऐन हो? अप्सन क ऐन नम्बर 15, अप्सन ख ऐन नम्बर 16, अप्सन ग ऐन नम्बर 17, अप्सन घ ऐन नम्बर 18। यसको सही उत्तर रहेको छ अप्सन ख ऐन नम्बर 16। प्रश्न नम्बर 5, नेपालको वैदिक शिक्षा प्रणालीमा शिक्षा प्राप्त गरी गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? अप्सन क सधवधु, अप्सन ख ब्रह्मवादिनी, अप्सन ग ब्रह्मचारिणी, अप्सन घ वेदायनी। यसको सही उत्तर रहेको छ अप्सन क सधवधु भनिन्थ्यो। प्रश्न नम्बर 6, समावेशी शिक्षाको मूल उद्देश्य कुन हो? अप्सन क शिक्षाको अवसरबाट वञ्चित वर्गको पहिचान गरी शिक्षा हासिल गर्ने अवसर प्रदान गर्नु, अप्सन ख विद्यालय, घर परिवार एवं समुदायमा भेदभाव रहित शैक्षिक वातावरणको सिर्जना गर्नु, अप्सन ग विभिन्नताको सम्मान र बौद्धिकता अनुसार शिक्षा प्रदान गर्नु, अप्सन घ शिक्षालाई सिकारीको रुचि, चाहना र आवश्यकता अनुसार जीवन उपयोगी र सान्दर्भिक बनाउनु। समावेशी शिक्षाको मूल उद्देश्य कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन क शिक्षाको अवसरबाट वञ्चित वर्गको पहिचान गरी शिक्षा हासिल गर्ने अवसर प्रदान गर्नु चाहिँ यसको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठामा प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल हुनु पर्दछ? अप्सन क 0.50 वर्ग मिटर, अप्सन ख 0.75 वर्ग किलोमिटर वर्ग मिटर, अप्सन ग 1 वर्ग मिटर, अप्सन घ 1.25 वर्ग मिटर। यसको सही उत्तर रहेको छ अप्सन ख 0.75 वर्ग मिटर। प्रश्न नम्बर 8, तल दिइएका मध्ये कुन स्वाभाविक उत्तेजना हो? अप्सन क खाना, अप्सन ख घन्टी, अप्सन ग र्याल, अप्सन घ आवाज। यसको सही उत्तर रहेको छ अप्सन क खाना।
प्रश्न नम्बर 9, मानव वृद्धिसँग सम्बन्धित पक्ष कुन हो? अप्सन क परिमाणात्मक गुणात्मक पक्ष, अप्सन ख निश्चित उमेरसम्म मात्र देखा पर्ने प्रक्रिया, अप्सन ग सजिलै नाप्न र तौलिन सक्ने, अप्सन घ परिमाणात्मक पक्ष। यसको सही उत्तर रहेको छ अप्सन घ परिमाणात्मक पक्ष। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10, तलका मध्ये सिकाइको उदाहरण कुन हो? अप्सन क चरा उड्नु, अप्सन ख माछा पौडिनु, अप्सन ग पूजा गर्नु, अप्सन घ चट्याङ पर्दा झस्किनु। यसको सही उत्तर रहेको छ अप्सन ग पूजा गर्नु। प्रश्न नम्बर 11, विद्यालय सुधार योजनाको ढाँचामा पहिलो भागमा कुन विषयवस्तु राखिएको छ? अप्सन क योजना निर्माण, अप्सन ख विद्यालयको अवस्था विश्लेषण, अप्सन ग विद्यालयको परिचय, अप्सन घ विद्यालय सुधार योजना निर्माण प्रक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालयको परिचय। प्रश्न नम्बर 12, शिक्षक, विद्यार्थी र अभिभावक बीचमा तलका मध्ये कस्तो सम्बन्ध हुनुपर्दछ? अप्सन क पारस्परिक, अप्सन ख त्रिकोणात्मक, अप्सन ग दुई कोणात्मक, अप्सन घ प्रगाढपूर्ण। यसको सही उत्तर रहेको छ अप्सन ख त्रिकोणात्मक चाहिँ हुनुपर्छ। तिनवटा पक्ष भएकाले त्रिकोणात्मक हुनुपर्छ। प्रश्न नम्बर 13, नेपालमा कुन संस्थाको स्थापना पश्चात गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको थियो? अप्सन क श्री कामधेनु चर्खा प्रचार गुठी, अप्सन ख परोपकार संस्था, अप्सन ग रेड क्रस, अप्सन ग लायन्स क्लब। यसको सही उत्तर रहेको छ अप्सन क श्री कामधेनु चर्खा प्रचारक गुठी। प्रश्न नम्बर 14, रेडियोबाट सर्वप्रथम तालिम कार्यक्रम कहिलेबाट सुरु गरिएको हो? अप्सन क विक्रम सम्वत 2035 असोज 1 गते, अप्सन ख 2037 भादो 24, अप्सन ग 2036 भाद्र 29, अप्सन घ विक्रम सम्वत 2037 भाद्र 4। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2037 भादौ 4 गते। प्रश्न नम्बर 15, प्रमाणीकरण तालिम अन्तर्गत दोस्रो खण्डमा विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य गरी प्रतिवेदन दिने कार्यलाई कति कार्य दिन बराबर मानिन्छ? अप्सन क 3 दिन, अप्सन ख 5 दिन, अप्सन ग 10 दिन, अप्सन घ 15 दिन। यसको सही उत्तर रहेको छ अप्सन ख 5 दिन। प्रश्न नम्बर 16, कार्यक्षमताका आधारमा गरिने शिक्षक बढुवामा तालिम बापत जम्मा कति अङ्क पाउने व्यवस्था छ? अप्सन क 3, अप्सन ख 5, अप्सन ग 8, अप्सन घ 10। यसको सही उत्तर रहेको छ अप्सन घ 10। प्रश्न नम्बर 17, विद्यालय कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य कुन हो? अप्सन क विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार, अप्सन ख सेवाग्राहीको सन्तुष्टि र सहयोग, अप्सन ग सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार, अप्सन घ उत्कृष्टता र सरकारहरूको सन्तुष्टि। यसको सही उत्तर रहेको छ अप्सन ग सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार हुनु पर्यो। प्रश्न नम्बर 18, गुणस्तरीय सिकारु सिकाइ वातावरण विषयवस्तु प्रतिक्रिया उपलब्धि र प्रतिक्रियालाई गुणस्तरीय शिक्षाका पक्षहरूको रूपमा व्याख्या कसले गरेको हो? अप्सन क युनेस्को, अप्सन ख युनिसेफ, अप्सन ग जाइका, अप्सन घ विश्व स्वास्थ्य सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन ख युनिसेफले चाहिँ गरेको हो। प्रश्न नम्बर 19, विद्यालय स्तरको शैक्षिक गुणस्तर परीक्षण गर्ने निकाय कुन हो? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय स्तरको शैक्षिक गुणस्तर परीक्षण गर्ने निकाय चाहिँ अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र।
प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षाका विशेषताहरू तलका मध्ये कुन हो? अप्सन क गुणस्तरीय शिक्षा शिक्षाको उपलब्धिको स्तरमा आधारित हुन्छ। अप्सन ख गुणस्तरीय शिक्षा जीवनोपयोगी शिक्षासँग सम्बन्धित हुन्छ। अप्सन ग गुणस्तरीय शिक्षा मानव अधिकार, बाल अधिकार र श्रमिक अधिकारसँग सम्बन्धित हुन्छ। अप्सन ग माथिका सबै। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 21, केन्द्रीकृत विद्यालय व्यवस्थापनको राम्रो पक्ष तलका मध्ये कुन हो? अप्सन क उत्तरदायित्वको बोध कम हुने। अप्सन ख पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने। अप्सन ग लागत सहभागिता नहुने। अप्सन घ स्रोतको दुरुपयोग हुन सक्ने। यसको सही उत्तर रहेको छ अप्सन ख पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने। प्रश्न नम्बर 22, तलका मध्ये सुशासनको राजनीतिक आयाम कुन होइन? अप्सन क लोकतान्त्रिक शासन प्रणाली, अप्सन ख मजबुत आर्थिक कूटनीति, अप्सन ग राजनीतिक स्थायित्व, अप्सन घ स्थानीय स्वायत्तता। यसको सही उत्तर रहेको छ अप्सन ख मजबुत आर्थिक कूटनीति। प्रश्न नम्बर 23, तलका कथनहरूमध्ये कुन ठिक छैन? अप्सन क गुनासो सुनवाई समिति विद्यालय व्यवस्थापन समितिले गठन गर्दछ। अप्सन ख पारदर्शी रूपमा सेवा सुविधा समयमै उपलब्ध गराउनु गुनासो व्यवस्थापनको उद्देश्य हो। अप्सन ग विद्यालयमा गुनासो पेटिका खोल्ने समयको जानकारी सबैलाई दिनुपर्दछ। अप्सन ग माथिको कथन कुनै पनि ठिक छैन। तलका कथनहरूमध्ये कुन ठिक छैन त? यसको सही उत्तर रहेको छ अप्सन क चाहिँ गुनासो सुनवाई समिति विद्यालय व्यवस्थापन समितिले गठन गर्छ, यो चाहिँ ठिक छैन। प्रश्न नम्बर 24, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? अप्सन क विक्रम सम्वत 66 साल 7 महिना 8 गते, अप्सन ख विक्रम सम्वत 67 साल 8 महिना 9 गते, अप्सन ग विक्रम सम्वत 67 साल 8 महिना 19 गते, अप्सन घ विक्रम सम्वत 67 साल 7 महिना 9 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 67 साल 8 महिना 9 गते। प्रश्न नम्बर 25, नेपाल विपद व्यवस्थापनका लागि तर्जुमा गरिएको राष्ट्रिय कार्ययोजना कहिलेदेखि लागू गरिएको हो? अप्सन क सन् 1985, अप्सन ख सन् 1991, अप्सन ग सन् 1996, अप्सन ग सन् 2001। यसको सही उत्तर रहेको छ अप्सन क सन् 1996, अप्सन ग सन् 1996। प्रश्न नम्बर 26, कुशल व्यवस्थापनको अर्थ कुन हो? अप्सन क सीमित साधन र स्रोतको अधिकतम परिचालन गर्नु, अप्सन ख समस्या पहिचान गरी समाधानतर्फ उन्मुख हुनु, अप्सन ग प्राप्त साधन र स्रोतको उपयुक्त परिचालन गरी अधिकतम लाभ प्राप्त गर्नु, अप्सन ग वाञ्छित उद्देश्यको चिन्तन गरी उपयुक्त सिद्धान्त प्रतिपादन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ग प्राप्त स्रोत र प्राप्त साधन र स्रोतको उपयुक्त परिचालन गरी अधिकतम लाभ प्राप्त गर्नु। प्रश्न नम्बर 27, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? अप्सन क विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, अप्सन ख विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, अप्सन ग विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, अप्सन घ विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीलाई सिक्न उत्प्रेरित चाहिँ गर्नु। यसको सही उत्तर अप्सन ख हुन्छ। प्रश्न नम्बर 28, पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनका साधन आदिको बोध हुन्छ, जसलाई विद्यालयभित्र र बाहिर कक्षाकोठाको शिक्षण तथा सम्बन्धित कार्यक्रमद्वारा पुरा गर्न योजनाबद्ध रूपले लागू गरिएको हुन्छ। यो भनाइ कसको हो? अप्सन क हिल्डा टाबा, अप्सन ख युनेस्को, अप्सन ग सिबी वुड, अप्सन घ मौरोर। यसको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न 29, बहुभाषिक शिक्षा परीक्षण कार्यक्रम 6 जिल्लामा 64-66 सम्म 7 विद्यालय र 8 भाषामा गरियो भने कसको सहयोग रह्यो? अप्सन क युएसएआइडी, अप्सन ख जापान, अप्सन ग फिनल्यान्ड, अप्सन घ चीन। यसको सही उत्तर रहेको छ अप्सन ग फिनल्यान्डको सहयोगमा गरिएको हो। प्रश्न नम्बर 30, नीति निर्माणको चक्र तलका मध्ये कुन ठिक छ? अप्सन क विषयवस्तु, निर्णय, कार्यान्वयन र प्रभाव। अप्सन ख विषयवस्तु, कार्यान्वयन, निर्णय र प्रभाव। अप्सन ग विषयवस्तु, निर्णय, प्रभाव र कार्यान्वयन। अप्सन घ विषयवस्तु, प्रभाव, निर्णय र कार्यान्वयन। यसको सही उत्तर रहेको छ अप्सन क विषयवस्तु, निर्णय, कार्यान्वयन र प्रभाव। प्रश्न नम्बर 31, शिक्षाले कस्तो जीवन पद्धतिको विकास गर्ने उद्देश्य लिएको छ? अप्सन क सामूहिक जीवन पद्धति, अप्सन ख व्यक्तिगत जीवन पद्धति, अप्सन ग पारिवारिक जीवन पद्धति, अप्सन घ समावेशी जीवन पद्धति। यसको सही उत्तर रहेको छ अप्सन क सामूहिक जीवन पद्धति। प्रश्न नम्बर 32, कक्षा 1 को गणितको पाठ्यक्रम र कक्षा 2 को गणितको पाठ्यक्रम बीच समन्वय हुनु डट समन्वय हो। अप्सन क लम्बीय समन्वय, अप्सन ख समतलीय समन्वय, अप्सन ग तलमाथि समन्वय, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क लम्बीय समन्वय। प्रश्न नम्बर 33, विपदमा शिक्षाको व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो? अप्सन क प्र, अप्सन ख शिक्षक, अप्सन ग अभिभावक, अप्सन घ विद्यार्थी। यसको सही उत्तर रहेको छ अप्सन क प्रको जिम्मेवारी हो। प्रश्न नम्बर 34, लचिलो समय तालिका देखाएका मध्ये कुन शैक्षणिक सङ्गठनको विशेषता हो? अप्सन क वर्ग शिक्षण, अप्सन ख बहुवर्ग शिक्षण, अप्सन ग विषय शिक्षण, अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क वर्ग शिक्षण। प्रश्न नम्बर 35, विपदमा शिक्षा व्यवस्थापन गर्दा तलका मध्ये कुन प्रक्रिया उपयुक्त हुन्छ? अप्सन क अस्थायी सिकाइ केन्द्र स्थापना, अप्सन ख एकीकृत शिक्षण, अप्सन ग समूह शिक्षण, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै चाहिँ उपयुक्त हुन्छ। आवश्यक पऱ्यो भने अस्थायी सिकाइ केन्द्र पनि स्थापना गर्नु पर्यो, एकीकृत शिक्षण पनि हुनु पर्यो, समूह शिक्षण पनि हुनु पर्यो। यो रहेको सही अप्सन घ हुन्छ। प्रश्न नम्बर 36, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको साधन कुन हो? अप्सन क इकाइ परीक्षा, अप्सन ख पहिलो त्रैमासिक परीक्षा, अप्सन ग अर्धवार्षिक परीक्षा, अप्सन घ वार्षिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन क एकाइ परीक्षा। प्रश्न नम्बर 37, तल दिएका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? अप्सन क एकाइ परीक्षा, अप्सन ख पहिलो त्रैमासिक परीक्षा, अप्सन ग अर्धवार्षिक परीक्षा, अप्सन घ वार्षिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग वार्षिक परीक्षा। प्रश्न नम्बर 38, नेपालमा विक्रम सम्वत 2057 सालमा निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको जिल्लामध्ये तलको कुन चाहिँ होइन? अप्सन क इलाम, अप्सन ख चितवन, अप्सन ग स्याङ्जा, अप्सन घ सुनसरी। यसको सही उत्तर रहेको छ अप्सन ख सुनसरी जिल्ला चाहिँ होइन, इलामलाई हो। इलाम, चितवन, स्याङ्जा चाहिँ हो। प्रश्न 39, अन्दाजको भरमा उत्तर मिलाउने सम्भावना 25% हुने तलका मध्ये कुन प्रश्नमा हो? अप्सन क बहुवैकल्पिक, अप्सन ख खाली ठाउँ भर्ने प्रश्न, अप्सन क जोडा मिलाउने प्रश्न, अप्सन घ ठिक बेठिक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन क बहुवैकल्पिक प्रश्नमा चाहिँ अन्दाजको भरमा पनि 25% जति चाहिँ मिलाउन सकिन्छ। प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानको विशेषताको समूहमा कुन असम्बन्धित छ? अप्सन क योजनाबद्ध, निरन्तर, चक्रिय, सान्दर्भिक, लचिलो, सान्दर्भिक। अप्सन ख प्रतिक्रियात्मक, सक्रिय प्रक्रिया, एकीकृत प्रक्रिया, योजनाबद्ध। अप्सन क स्वसहभागिता, गुणात्मक, योजनाबद्ध, सान्दर्भिक, निरन्तर चलिरहने प्रक्रिया। अप्सन घ परिमाणात्मक, निश्चित उपायहरू अवलम्बन, निश्चित उपायहरू अवलम्बन, विशेष घटनामा आधारित। यसको सही उत्तर रहेको छ अप्सन ग परिमाणात्मक, निश्चित उपायहरू अवलम्बन, विशेष घटनामा आधारित। अप्सन घ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 41, परिकल्पनाको त्यस्तो अनुमानित वाक्यांश हो जसले दुई वा दुईभन्दा बढी चराहरू बीचको सम्बन्ध उल्लेख गर्दछ। यो भनाइ कुन अनुसन्धानविदको हो? अप्सन क कर्लिङ्गर, अप्सन ख बेस्ट एन्ड खान, अप्सन ग कुट लेभिन, अप्सन घ कौल। यसको सही उत्तर रहेको छ अप्सन क कर्लिङ्गरको भनाइ हो। प्रश्न नम्बर 42, घटना अध्ययन के हो? अप्सन क विशेष घटनाको सतही तरिकाले अध्ययन गरी कारणहरूको खोजी गरी सुझाव दिने कार्य। अप्सन ख विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। अप्सन ग जुनसुकै घटनाको बृहत तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। अप्सन घ विशेष समस्याको समाधानका लागि समस्याग्रसित व्यक्तिले अध्ययन गर्ने कार्य। यसको सही उत्तर रहेको छ अप्सन ख विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। सही उत्तर अप्सन ख रहेको छ। अप्सन ख यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 43, भेरिएबल चढको अवस्थामा गर्ने अनुसन्धान तलका मध्ये कुन हो? अप्सन क अनुभवजन्य अनुसन्धान, अप्सन ख ऐतिहासिक अनुसन्धान, अप्सन ग व्याख्यानात्मक अनुसन्धान, अप्सन घ सहसम्बन्ध अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन घ सहसम्बन्ध अनुसन्धान। प्रश्न नम्बर 44, माइक्रोसफ्टका मालिक भनेर कसलाई चिनिन्छ? अप्सन क चार्ल्स ब्याबेज, अप्सन ख बिल गेट्स, अप्सन ग जाने मेल्टन, अप्सन घ आर्किमिडिज। यसको सही उत्तर रहेको छ अप्सन ख बिल गेट्सलाई चाहिँ माइक्रोसफ्टका मालिक भनेर चिनिन्छ। प्रश्न नम्बर 45, नेपालमा सूचना प्रविधि नीति कहिले जारी भएको थियो? अप्सन क विक्रम सम्वत 2066 साल, अप्सन ख विक्रम सम्वत 2067 साल, अप्सन ग विक्रम सम्वत 2069 साल, अप्सन घ विक्रम सम्वत 2068 साल। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2067 सालमा। प्रश्न नम्बर 46, साइबर अपराधको नियमनका लागि विद्युतीय कारवाही ऐन 2063ले कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यमबाट कसैप्रति घृणा फैलाउने कार्य गरे कस्तो सजाय हुने व्यवस्था छ? अप्सन क 1 लाख रुपियाँ जरिवाना, अप्सन ख 5 वर्ष कैद, अप्सन ग 1 लाख रुपियाँ जरिवाना वा 5 वर्ष कैद, अप्सन घ 1 लाख रुपियाँ जरिवाना, 5 वर्ष कैद वा दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ 1 लाख रुपियाँ जरिवाना, 5 वर्ष कैद वा दुवै। प्रश्न number 47, find the missing number. 6 4 26, 8 2 19, 5 3 भनेपछि खाली ठाउँमा चाहिँ के हुन्छ त? यसको 6 चौको 24, 24मा 2 जोड्दा 26, 2 जोडिएको छ, 8 3 16, 16मा 3 जोड्दा 19, 5 3 15, 15मा 4 जोड्नु पर्यो, 15मा 4 जोड्दा 19 हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ख 19 हुन्छ। यो यसरी गरिएको छ। यसको सही उत्तर अप्सन ख 19 हुन्छ। प्रश्न नम्बर 48, 48को प्रश्न चाहिँ अल्फाबेटिकल मिलाउनु पर्ने हुन्छ अर्डर। पर्फर्म परबल, यो चाहिँ अब यो तपाईँहरूले मिलाउनु पर्ने हुन्छ अल्फाबेटिकल। सुरुमा के आउँछ त? अब पहिला सुरु सबैको पी नै छ, पहिला 1 हुनु पर्यो। एकमा भनेपछि पहिला पी आउँछ, त्यही भएर ई हुनु पर्यो। पिई भनेपछि 1 हुनु पर्यो सुरुमा, अप्सन 1 भनेको सबैवटा अप्सनमा छ। त्यसपछि पिआरबाट हुन्छ, आरई हुनु पर्यो भनेपछि 2 हुन्छ। अनि पिआर PU छ, त्यही भएर PRI आउँछ, अनि P भनेपछि यसको सही उत्तर तपाईँहरूले यसरी अल्फाबेटिकल आधारबाट गरियो भने चाहिँ यसको सही उत्तर अप्सन ख 1 2 4 3 चाहिँ मिल्छ। प्रश्न 49, दिएको श्रेणीक्रम पुरा गर्नुहोस्। 9 15 26 47 कसरी गरिएको छ त्यो पनि हेरौँ हामीले। यसका लागि तपाईँले यसको सही उत्तर हुन्छ अप्सन ख, अप्सन क 88 हुन्छ है त। प्रश्न 50, भूपतिलाई दीर्घजीवी भए विद्वानलाई के भनिन्छ? अप्सन क अगस्ती, अप्सन ख बैगुनी, अप्सन ग गुणी, अप्सन ग राक्षसी। यसको सही उत्तर रहेको छ अप्सन ग गुणी भनिन्छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।